आखिर कंसले आफ्नै भान्जालाई यति निर्दयसँग किन मारे? बुझ्नको लागि भिडियो अन्तिमसम्म हेर्नुहोला। मित्रहरू, भगवानले हामीलाई जति दिन चाहनुहुन्छ त्यति नै हाम्रो भगवानले परीक्षा पनि लिनुहुन्छ। आज यहाँहरू समक्ष भगवान श्रीकृष्णको जन्म हुनुभन्दा पहिला कति धेरै उनका माता पिताले सङ्घर्ष र कठिन सहनु परेको थियो, यही कथा प्रस्तुत गर्न चाहन्छु। मित्रहरू, यी हुन् भगवान श्रीकृष्णकी माता देवकी, यिनी उनका पिता वासुदेव हुन्, यिनका मामा कंस यिनी हुन्। आज मथुराको राज्यमा उत्सवले झिलिमिली बनेको छ। कंसले आफ्नो प्रिय बहिनी देवकी र वासुदेवको विवाहको अवसरमा भव्य समारोह आयोजना गरेका छन्। देवकीको मुहारमा परम आनन्द छल्किएको छ। लाग्छ यो सुन्दर जोडी स्वर्गबाट आएको हो। सबैले फुल बर्साएका छन्। नाच गानले मथुरा उछालिएको छ। खुसी र उत्सवको माहौल छ। कंस आफै नाच्दैछन्, मानव उनले आजै सबै खुसी रित्ताउन चाहन्छन्। जब विवाह सम्पन्न हुन्छ, कंस आफै आफ्नो बहिनीलाई गोकुल छोड्न निस्किन्छन्। यही क्षणमा आकाशबाट डरलाग्दो एक गम्भीर भविष्यवाणीको आवाज सुनिन्छ, हे कंस, तेरो बहिनीको आठौं सन्तान तेरो मृत्युको कारण हुनेछ। यो सुनेर कंसको अनुहारमा डर र क्रोधको छाया फैलिन्छ। आफ्नै बहिनीप्रतिको प्रेम अचानक घृणामा बदलिन्छ। क्रोधले अन्धो बनेको कंसले देवकीलाई मार्न खोज्छ। बहिनी मरेपछि सन्तान हुँदैन भन्ने उसलाई विश्वास लाग्छ। यही क्रममा वासुदेवले हात जोड्दै कंसलाई सम्झाउँदै भन्छन्, हामी हाम्रा सबै सन्तान तिमीलाई दिन तयार छौँ, देवकीलाई केही नगर। कंसले उनलाई माफी दिन्छन्, तर दुवैलाई कालकोठरीमा थुनिदिन्छन्। भगवानको कुन योजना थियो? एक धुमधाम विवाहबाट जिन्दगी निसासिएको भुइँमा पुग्यो। आफन्तले निचोरेको मौका पाउनुपर्छ, पराईले कुल्चिन एक क्षण पनि सोच्दैनन्। कंसका सैनिकले पनि देवकीलाई दुःख दिन्छन्। कालकोठरीको चिसो पर्खालभित्र देवकीले 6 सन्तानलाई क्रमशः जन्म दिन्छन्। कंसले बच्चा जन्मेको खबर पाउनु बित्तिकै कालकोठरीमा आउँछन्। एउटा बच्चाको आमालाई आँसु र पीडामा डुबाएर बच्चा लिएर जान्छन् र सबैलाई कंसले निर्दय रूपमा यसरी मारिदिन्छन्। हरेक सन्तानको मृत्युले देवकी र वासुदेवको मनलाई चर्को पीडा दिन्छ। देवकीका आँखा कहिल्यै सुक्दैनन्। वासुदेव धैर्य गर भन्छन्। उनका आँसुहरू सन्तानहरूको निर्दोष जीवनको शोकमा बगिरहन्छन्। यसरी नै कंस सातौं सन्तानको प्रतीक्षामा थिए, तर सातौं सन्तान चमत्कारी रूपमा देवकीको गर्भबाट रोहिणीको गर्भमा सारिन्छ। यो घटना कंसको आँखा छल्न सफल हुन्छ र कंस अझै आठौं सन्तानको प्रतीक्षामा बस्छन्। आठौं सन्तानको जन्म हुने रात कालकोठरी अझै गहिरो अन्धकारले भरिन्छ, तर अचानक अन्धकारको बीचमा चमत्कार हुन्छ। देवकीको काखबाट भगवान विष्णु शिशु रूपमा प्रकट हुन्छन्। चार हात भएका बालकले दिव्य मुस्कान साथ भन्छन्, म धर्मको पुनर्स्थापना गर्नको लागि आएको छु, मलाई गोकुल पुर्याऊ। मित्रहरू, देवकी र वासुदेवको निराश मनमा पहिलो पटक आशाको ज्योति बल्छ। अब उनीहरू आफ्नो सन्तानलाई बचाउन दृढ संकल्पित हुन्छन्। मित्रहरू, काल कोठरीको गहिरो अन्धकारले उनीहरूको विश्वासलाई जित्न सक्दैन। मित्रहरू, यहाँलाई कृष्णको यो कथा कस्तो लाग्यो? कृपया आफ्नो विचार कमेन्टमा लेख्न नभुल्नुहोला। अर्को कथा बुझ्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकनलाई पनि थिच्नुहोला ताकि तपाईले कुनै पनि कथा छुटाउन नपरोस् भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। Thank you very much. नमस्ते।